नेकपा एमाले निकट विद्यार्थी संगठन अनेरास्ववियुभित्र उमेर हदको विषय आएपछि हल्लीखल्ली मचिएको छ। यही आउँदो 25 गतेदेखि 28 गतेसम्म अनेरास्ववियुको 24औं महाधिवेशन साथै राष्ट्रिय सम्मेलन हुँदैछ। संगठनको महाधिवेशन नजिकै जाँदा एमालेका प्रदेश इन्चार्जहरूले पार्टीका प्रत्येक जिल्ला अध्यक्षहरूलाई पठाएको एसएमएसले अनेरास्ववियुभित्र खैलाबैला मचिएको हो। प्रदेश इन्चार्जहरूले अनेरास्ववियुको महाधिवेशनको प्रतिनिधि छनौटको तयारी भइरहेको सन्दर्भमा 32 वर्ष मुनिको प्रतिनिधि छान्न एसएमएस पठाएका छन्। कर्णाली प्रदेश इन्चार्ज गोरख कुमार बोगटीले एक जिल्ला अध्यक्षलाई पठाएको एसएमएसमा भनिएको छ, सबै प्रतिनिधिहरू 32 वर्ष मुनिको र नियमित अध्ययन गरिरहेको हुनुपर्ने महासचिव कमरेडको निर्देशन भएकोले सोही अनुसार प्रतिनिधि छनौटमा विशेष ध्यान दिनुहोला। जिल्ला अध्यक्षहरूलाई साथै प्रदेशका इन्चार्जहरूबाट एकै किसिमको मेसेज आएपछि अखिलका विद्यार्थीहरू झस्किएका छन्। साथै त्यस्तै खाले मेसेज पार्टी महासचिव शङ्कर पोखरेलले देशभरिका जिल्ला कमिटिका सचिवहरूलाई गरेका छन्। एमाले सुनसरीका सचिव राम कोइरालाले शिक्षण संस्थामा नियमित अध्ययनरत र 32 वर्ष उमेर पूरा भएको प्रतिनिधि तोक्ने महासचिवको मेसेज अनुसार नै छनौट कार्य सुरु गरिने बताएका छन्। आसन्न राष्ट्रिय महाधिवेशनमा केन्द्रीय अध्यक्षमा उठ्ने तयारी गरिरहेका अहिलेका महासचिव नरेश रोकाया, उपाध्यक्ष नारायण घरतीहरूलाई एसएमएसले दबाव सिर्जना गरेको छ। 32 वर्ष उमेर हद लगाइएको खण्डमा उनीहरू स्वत अखिल बाहिर रहनुपर्ने हुन्छ। त्यसैले अधिकांश विद्यार्थी नेताहरू उमेर हदको विपक्षमा देखिन्छन्। लामो समयदेखि संगठनमा रहेर काम गरिरहेका नेताहरू उमेर हद लागू भएपछि एकैपटक बाहिरिनु पर्ने हुँदा उमेर हद तत्काल लागू गर्न नहुने पक्षमा उनीहरू छन्। केन्द्रीय पार्टी कार्यालयमा एमाले अध्यक्ष केपी शर्मा ओली भावी नेतृत्व पनि आफैले सम्हाल्ने गरी उमेर हदको सीमा हटाएको बेला संगठनमा भने लागू भएको उमेर हदको विषयले महाधिवेशनमा उठ्ने तयारी गरिरहेका विद्यार्थीहरू तनावमा देखिएका छन्। ठेट्ना मकै भटमास चपाउन सक्नेलाई उमेर हद नलाग्ने भन्दै ओलीको मान्यतालाई पार्टीको 2080 जेठमा बसेको सचिवालय बैठकले महाधिवेशनको निर्णय उल्ट्याएर 70 वर्ष उमेर हद हटाएको थियो।
एकातिर एकजना मात्रै नेता, अर्कोतिर पाँचजना नेता भएको पार्टी हो। त्यस अर्थमा यो पार्टीमा यो विषय उठाएर चाहिँ नेतृत्वको जीवन्ततामा समस्या हुन्छ कि भन्नु पर्दैन। त्यो चाहिँ 70 वर्षको उमेर हदले चाहिँ नेतृत्वमा बदलाव आउने, लोकतान्त्रिक विधिबाट नेतृत्वमा बदलाव आउँदैन भन्ने खालको कुरा केही होइन, किनकि हाम्रो पार्टीले आफ्नो अभ्यासद्वारा त्यो कुरालाई स्थापित गर्दै आएको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। नेकपा एमाले लोकतान्त्रिक अभ्यासमा र नेतृत्वको जीवन्ततामा विश्वास गर्ने पार्टी हो भन्ने कुराका सन्दर्भमा प्रश्न उठाउनु पर्ने विषय नै होइन। नेपालका पुराना राजनीतिक दलहरूमध्ये सबभन्दा धेरै नेतृत्वमा बदलाव ल्याउने दलका रूपमा नेकपा एमाले छ।
यदि उमेर हद लगाउने हो भने विधानमा पहिले नै संशोधन गर्नुपर्ने 32 कटिसकेका नेताहरूको भनाइ छ। विधानमा एकपटक जिल्ला अध्यक्ष नभई केन्द्रीय सदस्य हुन नपाइने, केन्द्रीय सदस्य नभई सचिवालय सदस्य हुन नपाइने, सचिवालय सदस्य नभई पदाधिकारी हुन नपाइने प्रावधानका कारण पदाधिकारी बन्दासम्म 1.5 दशक सकिसक्ने नेताहरूको तर्क छ। एकैपटक उमेर हद लगाउनु प्राकृतिक न्यायको सिद्धान्त विपरीत हुने र संगठन पनि कमजोर बन्ने भन्दै अहिले विधान पारित गरेर अर्को पटकदेखि लगाउन केही नेताहरूको दावी छ। तर सर्वसम्मत नेतृत्व चयनको पक्षमा रहेका नेताहरू भने प्रतिस्पर्धा सीमित गर्न अहिले नै उमेर हद लगाउने पक्षमा उभिएका छन्। उमेर हद लाग्दा अनेरास्ववियुको अध्यक्षमा अहिलेका सचिवहरू प्रकाश पौडेल, डाक्टर सुजन कडरिया, दीपक धामी, अञ्जना शिवाकोटी, आरती भट्टराई दावेदार हुन्। यदि 32 वर्ष उमेर हद लागू भएको खण्डमा वर्तमान अध्यक्ष समीक बडालले अहिलेका प्रवक्ता प्रकाश पौडेल र महासचिव रोकायाले डाक्टर सुजन कडरियालाई अघि बढाउने कसरत गरिरहेका छन्। तर सकेसम्म उमेर हद नलगाउनमै महासचिव रोकाया लगायत नेताहरूको जोड रहेको नेताहरूको भनाइ छ।